ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ आध्यात्मिक चेतनाको मार्गदर्शन। सबैलाई नमस्कार। मानव जीवन एक अनन्त यात्रा हो, जसमा भौतिक र आध्यात्मिक चेतना बीचको सन्तुलन खोज्नु प्रत्येक व्यक्तिको मुख्य उद्देश्य हो। पृथ्वीमा जीवनका लागि चेतनाका दुई प्रमुख रूपहरू रहेका छन्, भौतिक चेतना र आध्यात्मिक चेतना। भौतिक चेतना केवल शरीर, भोग र सांसारिक सुखमा केन्द्रित हुन्छ, जबकि आध्यात्मिक चेतना आत्मा, आत्मज्ञान र ब्रह्मसँग सम्बन्धित हुन्छ। मानवको जीवन यी दुई चेतनाबीचको संघर्ष र सन्तुलनको माध्यमबाट मार्गदर्शन प्राप्त गर्छ। इतिहासका उदाहरणहरूले देखाउँछन् कि प्रत्येक युगमा मानवता र आध्यात्मिक बीच द्वन्द्व भइरहेका छन्। सत्य युगको शान्ति, त्रेता युगको राम रावण संघर्ष, द्वापर युगको महाभारत, यी सबै संघर्षले धर्मको स्थापनामा योगदान पुर्याएका छन्। आजको कलीयुगमा पनि भौतिक र आध्यात्मिक चेतनाबीच द्वन्द्व जारी छ। मानवले बाह्य जीवन मात्र नभई आन्तरिक जीवनमा पनि सन्तुलन कायम गर्न संघर्ष गरिरहेका छन्। यस परिस्थितिमा विवेकी व्यक्ति साधना, आत्मज्ञान र सकारात्मक कर्म मार्फत जीवनलाई सही दिशा दिन सक्छ। यस प्रवचनको उद्देश्य साधारण मानवलाई आध्यात्मिक चेतनाको महत्व, जीवनमा सन्तुलन कायम गर्ने उपाय र भविष्यमा शान्ति र समृद्धिको युग स्थापना हुने आशा बुझाउने हो। यसमार्फत हामी भौतिक जीवन र आध्यात्मिक उन्नतिको मार्गमा अघि बढ्न सक्नेछौँ र आफ्ना कर्मको मूल्य बुझेर जीवनलाई अर्थपूर्ण बनाउन सक्नेछौँ। मानव जीवनमा आध्यात्मिक चेतना भन्नाले केवल भौतिक जीवनभन्दा पर जानु र आत्मा, ब्रह्म र जीवनको वास्तविक उद्देश्यप्रति जागरुक हुनु हो। जब व्यक्ति आफ्नो भौतिक चाहना र अस्थायी सुख सुविधाबाट अलिकति अलग भएर आत्मा र साधनामा ध्यान दिन थाल्छ, तब उसले आफ्ना जीवनका वास्तविक अर्थ र उद्देश्य बुझ्न सक्छ। आध्यात्मिक चेतनाले मानिसलाई भोग विलास, लोभ, क्रोध र ईर्ष्या जस्ता नकारात्मक भावनाबाट मुक्त गराउँछ र मानसिक शान्ति, सन्तुलन तथा स्पष्टता प्रदान गर्छ। यसरी आध्यात्मिक चेतनाले व्यक्तिको मन र कर्मलाई शुद्ध बनाउने मार्गदर्शन गर्छ। भौतिक र आध्यात्मिक चेतनाबीच सन्तुलन कायम गर्नु अत्यन्त जरुरी छ। यदि मानिस पूर्णतया भौतिक जीवनमा लिप्त हुन्छ भने उसले अस्थायी सुख र दुःखको चक्रमा फस्छ। यदि केवल आध्यात्मिक जीवनमा अति ध्यान केन्द्रित गर्छ भने सामाजिक र दैनिक जिम्मेवारीहरू अवहेलित हुन सक्छ। विवेकी मानवले यी दुई चेतनाबीच सन्तुलन कायम गर्दै धर्म, कर्म, साधना र सेवा मार्फत जीवनलाई सही दिशा दिन सक्छ। यसले व्यक्तिलाई आत्मिक उन्नति, मानसिक शान्ति र पृथ्वीमा शान्ति तथा समृद्धिको अनुभव गराउँछ। चेतनाका यी दुई रूप। मानव जीवनमा दुई प्रकारका चेतना हुन्छन्, भौतिक चेतना र आध्यात्मिक चेतना। भौतिक चेतनाले व्यक्ति उसको शरीर, भोग विलास, सुख दुःख र सांसारिक लक्ष्यहरूमा केन्द्रित रहन प्रेरित गर्छ। यसले दैनिक जीवनका आवश्यक क्रियाकलाप, रोजगारी, परिवार र समाजको सम्बन्धमा ध्यान दिन आवश्यक बनाउँछ। तर केवल भौतिक चेतनामा केन्द्रित रहँदा व्यक्ति अस्थायी सुखमा सीमित रहन्छ र अन्ततः मानसिक असन्तुलन, चिन्ता र तनावको सामना गर्न बाध्य हुन्छ। यसको विपरीत आध्यात्मिक चेतनाले व्यक्ति आफ्नो आत्मा, जीवनको उद्देश्य, धर्म, साधना र ब्रह्मसँग सम्बन्धित अनुभवमा ध्यान केन्द्रित गर्न प्रेरित गर्छ। यस चेतनाले मानिसलाई भोग विलास र नकारात्मक भावनाबाट टाढा राख्छ, मानसिक शान्ति र आत्मिक उन्नति प्रदान गर्छ। विवेकी व्यक्ति यी दुई चेतनाबीच सन्तुलन कायम गरेर भौतिक जीवनका जिम्मेवारीहरू पूरा गर्दा पनि आध्यात्मिक जीवनको मार्गमा अघि बढ्न सक्छ। यसले जीवनलाई अर्थपूर्ण, शान्तिपूर्ण र समृद्ध बनाउँछ। भौतिक र आध्यात्मिक चेतनाको द्वन्द्व। मानव जीवनमा भौतिक र आध्यात्मिक चेतनाबीच सधैँ द्वन्द्व देखा पर्छ। भौतिक चेतनाले व्यक्ति, परिवार, समाज, धन, प्रतिष्ठा र भोग विलासमा केन्द्रित रहन प्रेरित गर्छ, जसले अस्थायी सुख र असन्तुलनको चक्र उत्पन्न गर्न सक्छ। आध्यात्मिक चेतनाले भने व्यक्ति आत्मसाधना, धर्म र ब्रह्मसँग सम्बन्धित जीवनमा ध्यान दिन प्रेरित गर्छ। यी दुई चेतना बीचको द्वन्द्वले मानिसलाई आफ्नो जीवनको उद्देश्य, मार्ग र कर्मबारे सतर्क रहन बाध्य पार्छ। विवेकी व्यक्ति यस द्वन्द्वलाई बुझेर सन्तुलन कायम गर्न प्रयास गर्छ। भौतिक जीवनका जिम्मेवारीहरू पूरा गर्दै आध्यात्मिक अभ्यास, ध्यान र साधनामा समय दिनाले व्यक्ति आफ्नो मन, भाव र कर्ममा स्थिरता ल्याउन सक्छ। यस सन्तुलन जीवनलाई अर्थपूर्ण मानसिक शान्ति प्राप्त र आत्मिक उन्नतिको मार्गमा अघि बढाउँछ। अन्ततः द्वन्द्वलाई सम्झेर सन्तुलन कायम गर्न सक्नु नै मानव जीवनको विवेकपूर्ण मार्गदर्शन हो। इतिहासका उदाहरणहरू। मानव इतिहासका विभिन्न युगहरूले भौतिक र आध्यात्मिक शक्तिहरू बीचको द्वन्द्वको स्पष्ट उदाहरण प्रस्तुत गर्छ। सत्ययुगमा ईश्वरीय भावको प्रभुत्वले शान्ति, धर्म र नैतिकताको स्थापनामा योगदान पुर्यायो। यस युगमा मानिसहरू धर्मको मार्गमा अग्रसर थिए र भौतिक चाहनाहरू तुलनात्मक रूपमा न्यून थिए। त्रेता युगमा राम र रावणको बीचको सङ्घर्षले धर्मको रक्षा र अधर्मको विनाश सुनिश्चित गर्यो। त्यसै गरी द्वापर युगमा महाभारतको युद्धले धर्म र अधर्म बीचको द्वन्द्वलाई युद्धको माध्यमबाट देखायो। यी युगका घटनाहरूले प्रमाणित गर्छ कि भौतिक र आध्यात्मिक शक्तिहरूको सङ्घर्षले अन्ततः धर्मको स्थापनामा मद्दत गरेको छ र मानव जीवनलाई सन्तुलनतर्फ अग्रसर बनाएको छ। वर्तमान चुनौती। आजको कलीयुगमा मानिसहरू केवल बाह्य जीवनको सङ्घर्षमा मात्र होइन, आन्तरिक द्वन्द्वमा पनि फँसेका छन्। मानव निर्मित प्रणाली जस्तै उद्योग, प्रविधि, रोजगारी र भौतिक सुविधाहरूले जीवनलाई सुविधाजनक बनाउँदा पनि अत्यधिक भोगविलास र तनाव उत्पन्न गर्छ। त्यस्तै प्राकृतिक र ईश्वरीय प्रणालीले जीवनलाई सन्तुलित, सरल र धर्मपरक बनाउने मार्ग देखाउँछ। यी दुई शक्तिहरू बीचको द्वन्द्वले मानिसलाई मानसिक, भावनात्मक र आध्यात्मिक अस्थिरतामा पार्दछ। यस परिस्थितिमा विवेकी व्यक्ति भौतिक जीवनका जिम्मेवारी पूरा गर्दै आध्यात्मिक अभ्यास र साधनामा समय दिने प्रयास गर्नुपर्छ। ध्यान, साधना, धर्म र सकारात्मक कर्म मार्फत व्यक्ति आन्तरिक शान्ति र सन्तुलन हासिल गर्न सक्छ। यसरी आध्यात्मिक चेतनाको मार्ग अपनाउँदा मानिसले केवल वर्तमान चुनौतीहरूको सामना गर्न सक्दैन, भविष्यमा शान्ति र समृद्धिको युग स्थापना गर्न पनि योगदान पुर्याउँछ। आध्यात्मिक मार्गको महत्व। आध्यात्मिक मार्गले मानिसलाई भौतिक भोग विलास, लोभ, क्रोध, ईर्ष्या जस्ता नकारात्मक भावनाबाट टाढा राख्छ। जब व्यक्ति ध्यान, साधना, पूजा र आत्मअवलोकनको अभ्यास गर्छ, उसले आफ्नो मनलाई शान्त, स्थिर र स्पष्ट बनाउँछ। यसले केवल मानसिक शान्ति प्राप्त नभई जीवनका वास्तविक उद्देश्यहरू बुझ्न र आत्मिक विकासको मार्गमा अघि बढ्न मद्दत गर्छ। यस मार्गले व्यक्तिलाई विवेकपूर्ण निर्णय लिन र धर्म, कर्म, सेवा र साधनामा ध्यान दिन प्रेरित गर्छ। भौतिक जीवनका जिम्मेवारीहरू पूरा गर्दै आध्यात्मिक अभ्यास अपनाउँदा व्यक्ति जीवनमा सन्तुलन, शान्ति र समृद्धि अनुभव गर्न सक्छ। अन्ततः आध्यात्मिक मार्ग अपनाउनु भनेको मानव जीवनलाई अर्थपूर्ण, सन्तुलित र आत्मिक दृष्टिले उन्नत बनाउने एक महत्त्वपूर्ण उपाय हो। भविष्य र शान्ति युग। जस्तै अँध्यारो रातपछि पूर्णिमाको उज्यालो आउँछ, त्यस्तै द्वन्द्व र सङ्घर्षपछि पृथ्वीमा शान्ति र समृद्धिको युग अवश्य आउँछ। इतिहास देखाएको छ कि प्रत्येक युगका द्वन्द्व र चुनौतीहरू अन्ततः नयाँ शान्ति, सुधार र उन्नतिको अवसरको रूपमा लिन सक्छन्। भविष्यमा पनि मानवता आफ्नो विवेक, धर्म र साधनाको माध्यमबाट यी द्वन्द्वहरूलाई समाधान गर्दै शान्ति र समृद्धिको युग स्थापना गर्नेछ। यस शान्ति युगमा मानिसहरू केवल भौतिक सुखमा मात्र सीमित नहुने र तर आत्मिक जागरुकता, ध्यान र साधनाको अभ्यास गर्दै जीवनलाई अर्थपूर्ण बनाउने अवसर पाउनेछन्। यसरी द्वन्द्व र सङ्घर्षको पश्चात आउने शान्ति र समृद्धिले मानव समाजमा स्थायित्व, सहयोग र सकारात्मक उन्नतिको मार्ग प्रशस्त गर्नेछ। अन्तमा जस्तै अँध्यारो रातपछि पूर्णिमाको उज्यालो आउँछ, त्यस्तै द्वन्द्व र सङ्घर्षपछि पृथ्वीमा शान्ति र समृद्धिको युग अवश्य आउनेछ। इतिहासले देखाएको छ कि प्रत्येक युगका द्वन्द्व र चुनौतीहरू अन्ततः नयाँ शान्ति, सुधार र उन्नतिको अवसरको रूप दिन सक्दछन्। भविष्यमा पनि मानवता आफ्नो विवेक, धर्म र साधनाको माध्यमबाट यी द्वन्द्वहरूलाई समाधान गर्दै शान्ति र समृद्धिको युग स्थापना गर्नेछ। यस शान्ति युगमा मानिसहरू केवल भौतिक सुखमा मात्र सीमित नहुने तर आत्मिक जागरुकता, ध्यान र साधनाको अभ्यास गर्दै जीवनलाई अर्थपूर्ण बनाउने अवसर पाउनेछन्। यसरी द्वन्द्व र सङ्घर्षको पश्चात आउने शान्ति र समृद्धिले मानव समाजमा स्थायित्व, सहयोग र सकारात्मक उन्नतिको मार्ग प्रशस्त गर्नेछ।
यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार। नमस्कार। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार।